ऊ त्यताबाट त पानी चाहिँ परेछ कि क्या हो नि त। रातिको बेलामा एकदमै डराउन दिन्छ अरे कि यहाँनिर। हाम्रो यो चाहिँ अगा खोलाको बजार हो, देख्न सक्नुहुन्छ सर र है।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म हेर्नुहोस् त कहाँ छु, हाम्रो आर्य भन्ज्याङभन्दा अलिकति तल। आज हेर्नु त हरियाली यति राम्रो देखेको छ यहाँनिर। अझ हाम्रो यो पोखरा रोड होइन, यो बाटो चाहिँ एकदम बवाल छ कि, घुम्दै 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 होइन। अब म कहाँ जाँदैछु भन्ने जिज्ञासा लागिरह होला हजुरहरूलाई होइन। आज चाहिँ म स्याङ्जा टेक्नेवाला छु। अस्तिको पालि चाहिँ म गुल्मी टेकिसकेँ भनेपछि आज म स्याङ्जा टेक्नेवाला छु। पछाडि हाम्रो पोखरा रोडमा बस देख्न सक्नुहुन्छ होइन। सो आज स्याङ्जाको वालिङ जाँदैछौँ हामी। स्याङ्जाको वालिङको बाहुनथान भन्ने ठाउँमा जाँदैछौँ आज। So let's go.
So guys, म उहाँ माथि आर्य भन्ज्याङसम्म त अलि अस्ति आइसकेको छु होइन, त्यहाँबाट उतातिर थुप्रै गाउँ गइयो नि त होइन। सो आर्य भन्ज्याङदेखि हाम्रो यो पोखरा रोडको यता तल चाहिँ म फर्स्ट टाइम आएको छु। हजुरहरूलाई म फर्स्ट टाइम घुमाउन लिएर आएको छु यतातिर चाहिँ होइन। अझ त्यसमाथि स्याङ्जा त झन् फर्स्ट टाइम नै भन्नु पर्यो होइन। अब स्याङ्जालीहरू पनि जाग्नु पर्यो, मेरो भिडियो हेर्नु पर्यो होइन। अनि हाम्रो यो पोखरा रोड चाहिँ एकदम बवाल छ कि गाइज, यस्तो पहाडहरू छ कि हेर्नु न, यस्तो दामी लाग्छ कि यो रोड मलाई यस्तो दामी लाग्छ होइन। साँघुरो पनि छ अनि खतरा के एकदमै बवाल पनि लाग्छ कि, फेरि अलिकति रिस्की पनि छ है फेरि। लौ न गाइज, हिँड्दा हिँड्दै ल हेर्नुहोस् त कालै, आमा ऊ त्यताबाट त पानी चाहिँ परेछ कि क्या हो हेर्नु त। ए गाइज, अस्ति त फर्किने बेला पानीले पिट्यो हामीलाई होइन गाइज, आज त जाँदा जाँदै पिट्छ जस्तो छ।
आज हामीले पानीलाई पिट्ने हो क्या।
के हो के गाइज, अहिले त मौसम पनि हुन त अब मकै सकै छर्ने पानी परेको होला, मम्मीहरूले त्यही भन्दै हुनुहुन्थ्यो होइन। मौसमले यस्तो धोका दिइरहेछ, बिहान यति घाम चर्केको थियो गाइज, आज त घाम बबाल लाग्ने भयो नि त, घुम्न जाने दिन भनेर यस्तो खुसी भएको त। ल हेर्नु अहिले त उ त्यताबाट त पानी चाहिँ परेको कि सिउर हेर त कस्तो कालो भयो आमामामा।
उसले भन्नु
यो हेर्नु न खेतहरू कति राम्रो हो कि यतातिर। आहा, म त कहाँ आएँ गाइज, धैरेनी भन्ने ठाउँतिर आएँ कि क्या हो। हजुर के लेखेछ, बेरौटा रहेछ है, रामदी 11, रामदी 11 किमी रहेछ।
बेरौटा ल्याउँछ क्या आज माछागढी बेरौटा।
हावाहुरी लाग्छ कि क्या हो गाइज। अब बेरौटा भन्ने ठाउँमा छौँ है गाइज हामी, यो पाल्पाभित्रै पर्छ है। आछु गाइज हेर्नु त उडाउँछ कि क्या हो। तर नि गाइज होइन, घुम्दै घुम्दै जाँदाखेरि यतातिर यो साइड आउँदाखेरि झन् मलाई पहाडहरू झन् बबाल बबाल भयो जस्तो लाग्यो नि यो साइडतिर। ओहो गाइज लास्ट हावाहुरी लाग्यो भाइ, कोही रोक्नुपर्छ क्या हामी त। यो मौसमको त केही निदै नहुने के, अब घुम्न हिँडे पनि एकदम केयरफुल भएर त हिँड्न पर्यो नि त, लापरवाही भएर हिँड्न भएन। हेर्नु त हावा उस रुखहरू हेर्नु न कसरी हल्ले। कहिलेकाहीँ त आउँछ के यस्तो जोडले आउँछ नि आमामा, त्यो टोर्नाडो हो कि के हो होइन, यस्तो जोडले आउँछ आमामा। छ्या मौसम ठिक भइदियो हुन्थ्यो भनेको गाइज, कालै भह पानी दर्क्यो भने कता ओत्तिने हो खै।
न स्योर आज त मौसम यस्तो छ यार, पानी पर्ला चाहिँ मानेको छु मैले त।
अघि आज पानीले अब बेहालै पार्यो भने त अब फेरि अर्को दिनलाई बनाउनु पर्ने स्थिति आउन सक्छ। अब जे त होला, हामीले चाहिँ राम्रै सोचेर हिँडेछौँ है गाइज, हामी वहाँ पुग्ने भनेर हिँडेछौँ। अब के हुन्छ,
ओए उडाउँछ क्या हामीलाई?
कस्तो उडाउला चाहिँ गरे त, यस्तो हावाले हानेको कि गाइज, हुत्तो हुत्तो पारे। हिजो राति छ नि गाइज, एक्कासी हामीले खाना बनाउँदै थियौँ होइन, यति जोडले हावा लागेको, यति जोडले आमामा घरै उडाइदिन्छ कि जस्तै गरेको थियो है हिजो त, लास्टै हावा लाग्यो। आज त्यस्तै गर्छ कि झैँ मानेछु, त्यस्तो नगर्दै हुन्थ्यो गाइज, भाइ नि डर लाग्छ मलाई त।
ए डेन्जर हो त यार यार हावाहुरी के हो र, टोर्नेडो आयो क्या?
कुन्नी गाइज टोर्नाडो, ओए गाइज फाल्छ कि क्या तलतिरै।
ए
गाइज टोर्नाडो आयो है, टोर्नाडो आयो
आज बाहुन थानले हामीलाई डुबाउँछ क्या हो?
कुन्नी। ए गाइज फाल्छ जस्तै गरेको भाइ, कता बस्ने हामी?
बाहुन थान जाने भनेको हेर्नु गाइस, बाहुन थान पनि पुगिन्छ कि पुगिन्न गाइस, don't know, तर केही छैन।
यस्तो जोड जोडले हावा लाग्यो नि त गाइज, उडाइदिएर उता त भित्तातिर पुऱ्याइदिन्छ नि, सातो लगाइदियो नि हावाले।
धेरै साथ राम्रो तर है, यहाँ स्कुटी चाहिँ उडाउला जस्तो गर्छ त्यहाँ।
अनि
ओ भाइ हेर्नु त्यहाँ, ओए
पानी पनि पर्छ कि क्या हो, क्या जोडले आयो क्या गाइज, क्या जोडले।
पानी डेन्जर ठुलो पानी पर्छ मारेको भन्नु। रेनकोट त ल्याएछ, ठिकै छ,
रेनकोट भए पनि त हावाहुरी यस्तो टोर्नाडै आयो भने त के का रेनकोट होइन गाइज।
गाह्रो छ गाह्रो।
अनि ल यहाँ पनि अलिअलि गाउँठाउँ रहेछ गाइज। कुन ठाउँमा आइयो हामी? यो त्यो बेरौटा नै हो यो पनि,
माछागढी एक धैर्य नै हो अब।
अब धैर्य नि हो। ओए यहाँ त पानी हेर्नु त, पानी बर्सिरहेछ। ओए पानी यसले छ्यापेको कि आकाशले छ्यापेको? त्यसले छ्यापेको रहेछ गाइज, मैले त आकाशबाट पानी आएको। अब उहाँ सेतो सेतो के हो नि बारीमा, के हो त्यो है?
बोरा होला,
कहाँको बोरा ल्याएर त्यहाँ खस्यो गाइज।
बोरा होला बोरा।
म त स्लो मोसनमा हिँड्न थालेँ गाइज, चापी अफमा छु। ल यहाँनिर के हो यो? अत्यधिक दुर्घटना सम्भावित क्षेत्र अरे गाइज यहाँ त। ओहो लास्टै दुर्घटना हुने रहेछ यहाँनिर,
डेन्जर छ कि बाटो चाहिँ।
बाटो नै डेन्जर छ। अनि यहाँनिर छ नि गाइज, अब यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ होइन गाइज। लास्ट हावाले मलाई हुत्ताएर उतै पुऱ्याउला जस्तो गर्यो होइन। यो ठाउँ छ, यो चाहिँ धैरेनी मन्दिर हो त्यहाँनिर होइन। अनि यस्तो यहाँनिर यो बिचमा देख्न सक्नुहुन्छ, यहाँनिर एकदमै धेरै दुर्घटना हुने भनेको चाहिँ कस्तो रहेछ भन्दा रातिको बेलामा एकदमै डराउन दिन्छ अरे कि यहाँनिर। त्यो कारणले पनि एकदमै डरलाग्दो ठाउँ के यो। हावाले फाल्ला जस्तै गरेको कि गाइज। अब अगाडि बढेर कतै ओतेर एकछिन बस्न पर्ने भयो कि हामी। ओ my God, यस्तोमा बस्न हुन्न धेरै बेर है। यति हुत्ताखा गाइज, यति हुत्ताखा मलाई त आमा, म अडिनै सकेन क्या। म कसरी देखाउँ म उडेको। यति हावा लाखा गाइज, यति हावा लाखा, आमामा हावाले फाल्छ कि। मैले सुसनलाई छिटो बोलाउँछु आमामा, मलाई त डर लाग्यो, यस्तो ठाउँमा बस्न हुन्न।
भागम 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 गाइस भागम। अगाडिको हुस्सुरी चाहिँ यसलाई लात्तले हाने सरी ल बस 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 बस।
ल
हामी जहाँसम्म सकिन्छ जे गर्छौँ जे एक्टिभिटी हुन्छ है देखाउने प्रयास गर्छौँ।
ल गाइज, हाम्रो प्रकृतिसँग होइन कसको के लाग्छ अरे हेर्नु त, कति ठुलो पानी परेछ आमामामा है। पानी आयो अनि हामी चाहिँ यहाँ अगा खोलामा आएको छौँ अहिले है। यहाँनिर रोकिरहेको छौँ एउटा होटलमा, अब चिया पिउँछौँ। यति जाडो भएको छ, अब के गर्नु, सोचे जस्तो हुन्न कहिलेकाहीँ होइन, मौसम चेन्ज भइहाल्छ एक्कासी। अब मौसमसँग कसैको केही पनि लाग्दैन। सो अब यो एकदमै बवाल भ्यू हेर्दै यहाँ हरियाली कस्तो दामी देखिरहेछ होइन, यो सब हेर्दै हामी चाहिँ अब एकछिन यहाँ बस्छौँ।
डेन्जर पऱ्यो पानी, डेन्जर परेछ पानी।
अनि लास्टै डेन्जर, यिनको हालत पनि खराब भइसक्यो।
प्रकृतिसँग नि कसैले च्यालेन्ज गर्न सकिन्न के, बुझ्नु भएन।
सकिन्न, कहाँ जानु भनेर हिँडेको मान्छे यहाँ अगा खोलामा अड्किरहेछौँ।
प्रकृति जस्तो बलियो यो संसारमा दुनियाँमा कोही पनि छैन।
त्यही त, केही पनि छैन।
सो नेभर नेभर च्यालेन्ज प्रकृति।
ल हेर्नुहोस् यहाँ सर्रमा देखाउँछु हजुरहरूलाई कस्तो खतरा देखिरहेछ होइन। तातो तातो चिया अनि पकौडा खाइयो होइन। अनि अहिले चाहिँ पानी अलिक कम भएको छ, देख्न सक्नुहुन्छ मौसम अलिक खुलेको छ। अनि हाम्रो अगा खोलाको हालत हेर्न सक्नुहुन्छ, रोक्नु चाहिँ म देखाउँछु। ल हेर्नु त हाम्रो अगा खोला यस्तो हिलो भएको छ नि, कति ठुलो भल आयो होला कि होइन त। उतातिर खोला त मैले देखाइसकेँ होइन। अब हाम्रो यतातिर यो अगा खोलाको बजार हेर्न सक्नुहुन्छ। पानी अलिअलि परिरहेको छ है, पानी पुरै छ्याक्क चाहिँ भएको छैन, फेरि अँधेरो अँधेरो भइसक्यो कि। हाम्रो यता रोडहरू देख्न सक्नुहुन्छ, बजारहरू होइन। अब हामी यता स्याङ्जातिर चाहिँ गएन गाइज आज है। अब हामी यता फर्किन्छौँ तानसेनतिरै, किन भन्दा अब मौसमले साथ दिएन हामीलाई, ढिला पनि भइसक्यो होइन। अब यति बेला यस्तो मौसममा हामी गइयो भने चाहिँ दुःख पाउन सकिन्छ होइन। सो त्यतातिर चाहिँ हामी नजाने भइयो। उहाँ पारी हेर्नु न गाइज, बाख्रा के कस्तो मजाले ओत्तिरहेछ कि बिचरा, जाडो पनि भयो होला त्यसलाई। तर ऊ त्यो भित्तो छ नि, भिजेकै छैन कि, हेर्न एक थोपा पानी परेको छैन त्यहाँ। सो गाइज हामी यहाँ लगभगै कति भन्दा 2 घन्टा जति नै बस्यौँ कि गाइज होइन यो अगा खोलामा। अनि अहिले चाहिँ हामी यहाँ अगा खोला देखाइरहेछौँ अनि गोप्रोमा देखि पनि रहेछ होला पानी परिरहेछ होइन। यो त अलिक कम भएको, अघि नै झन् गड्याङ गुडुङ हावा हुरी, त्यसपछि यति ठुलो पानी भल होइन, जति पर्नु सबै थोक परिसक्यो। अनि हामी यहाँ कुर्यौँ कि अलिकति पानी बिसाएर अलि सर्र घुम्दै जान पाइन्छ कि भनेर, लगभग 4 बज्न लागे जस्तो भइसक्यो कि होइन। सो हामी चाहिँ यहीँबाट फर्किने निदो गऱ्यौँ। हाम्रो यो चाहिँ अगा खोलाको बजार हो, देख्न सक्नुहुन्छ सर्र है। हामीले अघि यतैतिर खाजा खाएको थियौँ अनि यो बजार सर्र सबै देखाउँछु भनेर अलि परसम्म पुगेको थियौँ होइन। सो यो अगा खोलाको पुल देख्न सक्नुहुन्छ। आजको मेरो भ्लग चाहिँ अब यता न उताको त नभनौँ, कहिलेकाहीँ मौसमले यस्तै हो, कहिलेकाहीँ के कहिले के पर्छ कहिले के पर्छ घुम्न हिँड्दाखेरि होइन। सो कहिलेकाहीँ यस्तो पनि हुन्छ है घुम्न जाँदा भनेर देखाउन पाएँ मैले चाहिँ। आज स्याङ्जा पुग्ने भनेर हिँडेको मान्छे पाल्पाबाटै फर्किनु पर्यो के। पानी एकदम ठुलो फेरि पर्न लागिरहेको छ। अब गोप्रो धेरै बेर रुझाउन हुन्न, फेरि गोप्रो बिग्रियो भने झ्याउ हुन्छ होइन। अब आजको भ्लग चाहिँ मैले यतैतिर एन्ड गर्छु गाइज है। अगा खोलाबाट माथि आइसक्यौँ हामी, अब एकैछिनमा आर्य भन्ज्याङ हुँदै हुँदै हामी तानसेनतिरै पुग्छौँ। अब घर गएर तातो तातो खाने, रेस्ट गर्ने होइन, त्यही हो। फेरि अब अर्को भ्लगमा हामी राम्रोसँग कहीँ टाढा फेरि डुल्ने नै छौँ है। आजको लागि चाहिँ अब यत्तिकै सानोतिनो भ्लगले नै चित्त बुझाउन पर्ने भयो। So stay tuned, love you all, bye bye.
The cobblestones Glisten, the city hums low, a drizzle soft whisper.